नमस्कार।
अनि हजुरको छोटो परिचय बताइदिनुहोस् न।
म हराचौर वडा नम्बर 3 निवासी टुटिना रेशमबहादुर खत्री।
रेशमजी हुनुहुन्छ।
हजुर।
आज तपाईँ यो मन्दिरमा चैते दशैंको पूजाको लागि आउनुभएको थियो?
हजुर हजुर।
अनि यो मन्दिरको विशेषता बताइदिनुहोस् न।
यो मन्दिर हाम्रा पुर्खा यहाँ लेफ्टिनेन्ट हरिबहादुरको नेतृत्वमा कुलबहादुर बस्नेत लगायत उहाँ सचिव हुनुहुन्थ्यो। उहाँहरूले चन्द्रकोटबाट आफ्नो टाढा भयो यहाँका बासिन्दाहरूलाई भनेर यहाँ हाम्रो एउटा हाम्रो खड्का देउताको माटो या पूजा लिएर यहाँ गाजाबाजाको साथमा ल्याउनु भयो। त्यसैको निरन्तरमा आजसम्म हामीले यहाँ हामी फौजी धेरै इन्डियन आर्मीमा कुछ ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो पुर्खाहरूले, उहाँहरूले जोड बल गएर अहिलेसम्म उहाँको लडाइँको दौरानमा पनि अझ पनि हाम्रो देब्रुङ देवी र तल कालिका माई हुनुहुन्छ, उहाँले पनि रक्षा गर्नुभएको छ। हाम्रो आर्मीमा भएका सबै भूपू पनि अझै राम्रो छ, कोही लडाइँको दौरानमा पनि केही दखल अन्जान भएको छैन। हामीलाई सधैँ उहाँको समर्थन गर्दैछौँ। पुरै देशवासीलाई म यो सन्देश दिन्छु कि यसको लागि सबैले मनन गरेर यसलाई हामीले चिन्तित गरेर नमस्कार गर्ने प्रयास गरौँ भन्ने मेरो धारणा छ।
आज यो चैते दशैंको अवसरमा यो खड्गदेव मन्दिरमा उपस्थित हुन नसक्नुभएका देश विदेशमा रहनुभएका हराचौरवासी, विशेष गरेर यो हराचौर वासीहरूको लागि आज खड्गदेवको मन्दिरको तर्फबाट प्रसाद के छ हजुरको?
प्रसाद हामीले बलि चढाएका छौँ, पञ्चोल दिन्छौँ हामीले सबै गाउँवासीको लागि, देशवासी कुना कुना भएका हामीले एउटा मेढा चढाएका छौँ। उहाँलाई सम्झना गर्छौँ, पितृलाई सम्झना गर्छौँ। हामीले पुरा सबै देशवासीका पुरैलाई हामीले सम्झना गरेर मेढो दिएका छौँ, अलि बलि दिएका छौँ। त्यसको हिजो पनि कालीरात्रिकोमा हामीले 12 बजे एउटा मेढो दिने चलन छ, त्यो पनि हामीले गरिसक्यौँ। अब हामीले अन्तिम अन्तिम चरणमा छौँ। अब हाम्रा बलि पञ्चलहरू आइरहेका छन्, उनलाई हामीले सदैव सदाइभर राख्ने भन्ने हाम्रो प्रयास छ। नमस्कार।
हामीहरू सबभन्दा पहिला त तपाईँलाई सबै नमस्कार। सबैजनालाई आज चैते दशैंको शुभ अवसरमा सम्पूर्ण देश विदेशमा बस्नुभएको परिवारप्रति हार्दिक मङ्गलमय शुभकामना छ र मा दुर्गा भवानीले सबैको रक्षा गरोस्। र यहाँ हामी व्यवस्थापनमा लागिरहेका छौँ। सम्पूर्ण गाउँहरू जमघट हुनुभएको छ, व्यवस्थापनमा हामी छौँ।
अनि यो खड्ग देवता मन्दिरको लागि हिजो काल रात्रि अबेरासम्म पूजामा जुट्नुभयो। विशेष गरेर यो खर्चको व्यवस्थापन यहाँहरूले यो मन्दिर सञ्चालन गर्न, यो पूजा व्यवस्थापन गर्न खर्च कसरी जुटाउनुहुन्छ?
खर्च चाहिँ कालरात्रिको पनि अब हाम्रो 6600 रुपियाँ र प्लस सामानहरू यताउति खर्च भएको छ। त्यसमा पनि हामीहरूले दाताहरूले दिनुहुन्छ, 1000 रुपियाँ भयो, 2000 भयो, 3000 भयो भनेर चाहिँ उहाँहरूले दिनुहुन्छ कालरात्रिको लागि। त्यस्तो गरेर हामीले चाहिँ अहिलेसम्म यो मन्दिर चाहिँ चलाइरहेका छौँ।
अनि यो मन्दिरको स्थापनाको बारेमा पनि हजुरलाई केही जानकारी छ?
मन्दिर स्थापना हाम्रो राम्रो गरिएको छ। यो पहिला हाम्रो सरदार खड्गबहादुर थापाज्यू, लेफ्टिनेन्ट हरिबहादुर थापाज्यू, थापा परिवारले चन्द्रकोटबाट खड्का देवताको चाहिँ माटो ल्याएर यहाँ चाहिँ मन्दिर व्यवस्थापन।
चन्द्रकोट जो सती पोखरा मा अवस्थित छ, त्यहाँ पर खड्गदेव मन्दिर, हजुर,
चन्द्रकोट जो खड्ग देवताकोबाट उहाँबाट माटो ल्याएर हामीले चाहिँ यहाँ अवस्थित गरेको। उतिखेर जमानामा चाहिँ लिएर जानुपर्ने, एक रात पहिल्यै चाहिँ पञ्चोलहरू पनि लैजानु पर्ने र जनताहरूलाई दुःख भएको कारणले त्यो दुःखलाई चाहिँ यहीँ नजिक पनि हाम्रो हुन्छ भनेर त्यो व्यवस्थापन चाहिँ उहाँहरूले थापा परिवारबाट गर्नुभएको हो। र अहिले पुरै गाउँवासीहरू यहाँ मिलेर गरिराखेको, व्यवस्थापन गरिराखेको।
अनि निकै चिटिक्क सफा सुग्घर मन्दिर बनाउनु भएको रहेछ। यो नयाँ मन्दिर जीर्णोद्धार गर्नको लागि अनुमानित खर्च कति जति लाग्यो होला?
यो मन्दिर अनुमानित 8 लाख।
8 लाख।
8 लाख रुपियाँ जति हाम्रो अनुमानित खर्च भएको र यो पनि हामीले चन्दादाताहरूसित, जो हाम्रो तराईवासीमा बस्नुभएको छ, यहाँ गाउँवासीमा बस्नुभएको छ, विदेशमा बस्नुभएको छ, उहाँहरूबाट चन्दा उठाएर हामीले यो मन्दिरको व्यवस्थापन गरेको।
हरिकृष्ण खत्री।
हरिकृष्ण सुवेदीजी, खत्री सुवेदी हुनुहुन्छ।
हजुर।
अनि यो मन्दिरको खास विशेषता के छ?
यो मन्दिरको हाम्रो पुरानो चन्द्रकोटलाई समातेर चन्द्रकोटदेखि हामीले यहाँ ल्याएर यहाँको हामीले जस्तो प्रकारले चन्द्रकोटमा पूजा गर्थ्यौँ त्यही प्रकारले यहाँ पूजाहरू हुन्छ र यहाँ भक्कल गरेर सबै देश विदेशमा भएका सबैले पूजा गरेको पूजा अनुसार पुगेको पनि छ र पुऱ्याएको मनोकामना पुरा भयो।
उहाँहरूको मनोकामनाहरू पुरा भइराखेको छ। त्यसैले यो मन्दिरमा यसरी धर्मावलम्बीहरू आफ्नो भेटी अनि भाकलहरू लिएर आउनुहुन्छ।
धर्म आउनुहुन्छ र सालमा दुई पटक हामीले चैते दशैं र बर्खे दशैंलाई धुमधामले गराइन्छ।
विशेष हुन्छ त, यहाँसँगको छोटो जानकारीबाट म पनि बिदा हुन्छु। हस् त, नमस्कार।